नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। नेपाल र चीन बीच 3 सम्झौता। चीनले मनाङमा करिब 35 करोड रुपैयाँ लागतमा अस्पताल बनाइदिने। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा सोमबार उच्चस्तरीय वार्तापछि चिनिया विदेश मन्त्री यी र नेपाली समकक्षी प्रदीप गेवालीको उपस्थितिमा हस्ताक्षर। पहिलो सम्झौता मनाङमा अस्पताल बनाउने। काठमाडौँको चक्रपथमा दुईवटा विद्युतीय बस सञ्चालन, अन्य सवारी साधनमा भन्दा 20% भाडा कम। बर्खायामलाई विदाई गर्दै मुस्ताङवासीले मनाए यार्तुङ पर्व, घोडा दौडको रौनक। डडेलधुरा जिल्लाको प्रसिद्ध परशुराम धाम वर्षेनी महाकाली नदीको कटानका कारण सङ्कटमा, स्थानीय चिन्तित। ठूला चाडपर्वलाई लक्ष्य गरेर सरकारद्वारा देशका 70 भन्दा बढी स्थानमा सहुलियत पसल सञ्चालनमा। कार्तिक 16 गतेसम्म सञ्चालन हुने पसलमा खाद्यान्न लगायतका सामग्रीमा छुट उपलब्ध। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तनकारी शक्ति र नेतालाई बदनाम गर्न अनगल प्रचार भइरहेको गुनासो। वर्तमान शासन व्यवस्थाप्रति प्रतिक्रान्तिको गन्ध आइरहेको भनाई। नेकपा अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बीच तिक्तता बढ्दै, पछिल्लो समय दुई नेता बीच भेटघाट नै हुन छाड्यो। चिनिया विदेश मन्त्री वाङ यीले गरे सोमबार बिहान चन्द्रगिरीको भ्रमण। काठमाडौँ उपत्यकामा सडक लाइटको व्यवस्थापन गर्ने महानगरीय ट्राफिक प्रहरी महाशाखाको तयारी। ट्राफिक व्यवस्थापनको कामलाई अझ प्रभावकारी बनाउने महाशाखाको भनाई। ट्राफिक प्रहरी महाशाखाद्वारा चोरी भएका 18वटा मोटरसाइकल नियन्त्रणमा लिई सवारी धनीलाई फिर्ता। चोरीमा संलग्न 2 जना प्रहरीको नियन्त्रणमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईद्वारा ललितपुरलाई कला र संस्कृतिको जीवित म्युजियमको रूपमा चित्रण। उपत्यकाको कला र संस्कृतिले विश्वकै पर्यटकलाई आकर्षण गरिरहेको भनाई। लोकसेवा आयोगका पूर्व अध्यक्ष सन्तबहादुर राईको सोमबार निधन। सोमबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 400 ग्राम सुन बरामद। सुन ल्याउने मोरङ पत्थरी 2 का अनिल लुइटेल र मोरङ पत्थरी 9 का भोजराज घिमिरे पक्राउ। आफ्नै सहकर्मी कुटेको आरोपमा ओखलढुङ्गाका एक वडा अध्यक्ष पक्राउ। चम्पादेवी गाउँपालिका 8 का वडा अध्यक्ष अजय लुइटेल प्रहरीको नियन्त्रणमा। उपत्यकामा फैलिएको डेङ्गुको प्रकोप अझै नियन्त्रणमा आउन सकेन। 10 दिन अघिबाट उपत्यकामा डेङ्गु देखिएकोमा दिनहुँ बिरामीको संख्या बढ्दो। टेकुस्थित सरुवा रोग अस्पतालमा परीक्षणका लागि पुग्ने मध्ये दैनिक 150 जनामा डेङ्गुको संक्रमण। 10 दिनको बीचमा 1010 जनामा डेङ्गुको संक्रमण देखियो। डेङ्गुका कारण केही दिनअघि कृषि मन्त्री चक्रपाणी खनाल बिरामी। वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रोहितलाई पनि डेङ्गुको संक्रमण। सरकारद्वारा उपचुनाव गराउन निर्वाचन आयोगलाई 25 करोड रुपैयाँ बजेट उपलब्ध। आगामी मङ्सिर 14 गते प्रतिनिधि सभाको एक सहित विभिन्न 50 स्थानका लागि हुने निर्वाचनका लागि अर्थ मन्त्रालयबाट बजेट विनियोजन। वैदेशिक रोजगार विभागद्वारा खाडी तथा मलेसिया सहितका 42 देशमा कार्यरत घरेलु कामदारलाई शुक्रबारदेखि पुनः श्रम स्वीकृति दिन सुरु। यसबाट खाडी र मलेसियामा कार्यरत 1,39,000 घरेलु कामदारलाई स्वदेश फर्कने बाटो खुल्ने। चाडपर्वलाई लक्षित गरी सोमबारदेखि उपत्यकासँगै देशका विभिन्न स्थानमा सहुलियत पसल सञ्चालनमा। चाडपर्वमा जनतालाई राहत दिन सरकारले पसल सञ्चालनमा ल्यायो। उपत्यकासँगै मुलुकका विभिन्न 70 ठाउँमा पसल सञ्चालनमा। पसलमा सुन, चिनी, चामल, घिउ, गेडागुडी र खसी बोकामा छुटको व्यवस्था। स्थानीय तहद्वारा गत आर्थिक वर्षमा 2 खर्ब बजेट खर्च। स्थानीय तहले 41% चालु र 51% पुँजीगत खर्च गरेको महालेखा नियन्त्रणको तथ्याङ्कमा उल्लेख। बैंक तथा वित्तीय संस्थालाई आफ्नो डेबिट वा क्रेडिट कार्ड 3 महिनाभित्र चिपमा आधारित बनाउन नेपाल राष्ट्र ब्याङ्कको निर्देशन। म्याग्नेटिक स्ट्राइप कार्ड प्रयोग गरी करिब 3 करोड रकम लुटेपछि ब्याङ्कको यस्तो निर्देशन। इन्धन ढुवानीमा नेपाल आयल निगमको एकाधिकार अन्त्य गर्न सरकारी कार्यदलको सुझाव। इन्धन कारोबारमा निजी क्षेत्रलाई पनि सहभागी गराउन सुझाव।
वीरगञ्जका कलवार समुदायद्वारा बलभद्र भगवानको पूजा भव्य रूपमा सम्पन्न। कलवार सेवा समितिबाट सुरु भएको शोभायात्रा नगर परिक्रमापछि समारोह स्थलमा पुगेर पूजामा परिणत। वीरगञ्ज ब्याङ्कर्स ग्रुपको आयोजनामा वीरगञ्जमा बृहत रक्तदान कार्यक्रम सम्पन्न। 14 जना महिला सहित 134 जनाले गरे रक्तदान। दाधीची समाज पर्साद्वारा महर्षि दाधीचीको जन्मजयन्तीको अवसरमा भजन कीर्तन तथा महाप्रसाद वितरण कार्यक्रमको आयोजना। दह पोखरी निर्माणपछि गुल्मीको भेडुवा बजारमा चहलपहल बढ्यो। आधुनिक तरिकाले बनाइएको पोखरी जिल्लामै पहिलो भएको स्थानीयको भनाई। रूपन्देहीको बसन्तपुरमा सामुद्रिक छालयुक्त वाटर पार्क निर्माण सुरु। पर्यटन विकासमा टेवा पुर्याउने विश्वास। बारामा भन्सार छलीका सामान बरामद। आउँदो दशैं तिहारलाई मध्यनजर गर्दै नाकाहरूमा चेकजाँचमा कडाई। सिराहाको बरियापट्टि गाउँपालिकामा एक दिन एकीकृत घुम्ती सेवा शिविर सम्पन्न। 145 जनाले पाए नागरिकता। स्वास्थ्य बीमा लागू भएपछि सामान्य बिरामीले पनि अनावश्यक रूपमा स्वास्थ्य परीक्षण गर्न थालेको सङ्खुवासभा अस्पतालको भनाई। आज सुन प्रति तोला 71,700 रुपैयाँमा कारोबार। चाँदी प्रति तोला 880 रुपैयाँमा किनबेच। भारी वर्षापछि आएको फक्साई नामको आँधीका कारण जापानको जनजीवन प्रभावित। 3,90,000 नागरिकलाई सुरक्षित रहन अपिल। बहमासमा समुद्री आँधी डोरियनले गरेको क्षति परमाणु बमका कारण हुने क्षति जस्तै रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाई। बुर्किना फासोमा दुई अलग बम आक्रमण हुँदा कम्तीमा 29 जनाको मृत्यु। मृत्यु हुनेमा अधिकांश व्यापारी। अमेरिकाले शान्ति सम्झौता रद्द गरे नोक्सानी बेहोर्नु पर्ने तालिबान विद्रोहीको चेतावनी। सम्झौताको अन्तिम बिन्दुमा आएर धोका दिएको तालिबानको आरोप। फ्रान्समा गत जुन र जुलाईमा चलेको तातो हावाका कारण 1500 जनाको मृत्यु। मृत्यु हुनेमा आधाभन्दा बढी 75 वर्षमाथि उमेरका। भारतको चन्द्रयान 2 को ल्यान्डर विक्रम रहेको स्थान फेला। सेप्टेम्बर 2 मा बेपत्ता भएको चन्द्रयान फेला परेपछि यसमाथि पुनः सम्पर्क स्थापित गर्ने प्रयासमा भारतीय वैज्ञानिक। रफाएल नाडाललाई युएस ओपन टेनिसको उपाधि। मेदभेदेवलाई 3-2 को सङ्घर्षपूर्ण सेटमा पराजित। किर्गिस्तानमा जारी अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता नाधेज्दा कपमा नेपाल उज्बेकिस्तानसँग 2-0 पराजित। एसएस सिरिजको चौथो टेस्टमा अस्ट्रेलियाद्वारा इङ्ल्यान्ड 185 रनले पराजित। जितसँगै अस्ट्रेलिया एसएस सिरिजमा 2-1 अघि। युरोकप फुटबल 2020 को छनौटमा स्पेनको अपराजित यात्रा कायमै। जितपछि स्पेनको युरोकपमा आफ्नो स्थान पक्का गर्ने लगभग निश्चित। इटाली युरोकप छनौटको नजिक, छनौटका लागि 4 अङ्क आवश्यक। पछिल्लो 24 घण्टामा देशका केही स्थानमा वर्षा भयो। आज राति देशका केही स्थानमा मेघगर्जनसहित हल्का वर्षा र एक दुई स्थानमा भारी वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।